झापाको क्षेत्र नम्बर 5 बाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काठमाडौँका मेयर बालेन शाह चुनावमा भिड्ने भन्ने खबर सामाजिक सञ्जालमा चर्चा छ। बालेन शाह त्यत्तिकै बालेन शाह भएका होइनन्, काठमाडौँका करोडपतिलाई पनि रोडपति बनाएर विभिन्न जनताहरूको विभिन्न ठाउँ, विभिन्न देश र विभिन्न जनताहरूको मन जितेर नै बालेन शाह भएका हुन्। 30-40 वर्ष पहिले राजनीति गर्दै आएका नेताहरूको अहिले भ्रष्टाचारीको नाम छ, तर बालेन शाहको भने विभिन्न अन्तर्राष्ट्रिय मिडियाहरूले पनि चर्चा गरेका छन्। किनकि म के भन्न चाहन्छु भने झापाको क्षेत्र नम्बर 5 बाट र थोरै केपी ओलीको विषयलाई जोडिदिन्छु। केपी ओलीले हुनु र खानु 9 अर्बको भ्यू टावर त त्यत्तिकै खडा गरेकै छन्, किनकि अरू झन् कति फालेका हुनन् त्यहाँ। त्यो खानु र पिनाको 9 अर्बको भ्यू टावर बनाउने पैसाले विभिन्न बाजुरा, बझाङ, मुनाङ, मस्ताङ जस्ता विभिन्न ठाउँहरूमा अस्पताल, राम्रो अस्पताल बनाइदिएपछि त्यहाँका जनताहरूले कति उहाँलाई सजिलो हुन्थ्यो, कति सुविधा पाउँथ्यो। अरूकै कुरा नगरौँ, बाजुरा बझाङतिर दुई जिउकी आमाहरूले आफ्नो बच्चालाई नै सफल जन्म नदिन सक्दा कति आमाको अस्पताल लिँदै गर्दा मृत्यु भएको खबर सामाजिक सञ्जालमा चर्चा छ। र थोरै राजीव खत्रीको भनाइलाई पनि म अलिकति यहाँ जोड्न चाहन्छु। राजीव खत्रीले भन्दै हुनुहुन्छ झापामा बालेन्द्र शाह नभएर जुनसुकै पार्टीले भए पनि तर त्यहाँको जनता सचेत छ र त्यहाँले घन्टीलाई अवश्य नै जित्छ भन्नुभएको छ। साँच्चीकै त्यहाँ सचेत हुन्थ्यो भने पटक पटक केपी ओलीलाई नै त्यहाँबाट जिताउनु पर्ने पनि केही थिएन। तर अलिकति म के भन्न चाहन्छु भने अब सधैँ जसो धेरै जडिया भएको ठाउँहरूमा अब त्यहाँ साधुको उपदेश जडियाले मान्दैनन्। मेरो भन्नुको अर्थ के छ भन्दाखेरि सधैँ त्यहीमा 2 लिटर तेलमा मासुमा कसैलाई काट बन्या काट्ने त्यहाँका कार्यकर्ताहरूलाई कि किनकि उनीहरूले अब राम्रो खालको नेताहरूलाई चुन्न चाहँदैनन्, उनलाई त त्योबाट खान झोला बोक्न त्यहीबाट मिलेकै छ। त्यही कारणले गर्दा अलिकति अब जुनसुकै व्यक्ति झापाबाट उठाएपछि तर म चुनाव जित्छ भन्न त सक्दैन, तर अलिकति गाह्रै पर्ला। अलिकति हाइलाइटमा आएको व्यक्ति र अब त्यहाँका जनताहरू, त्यहाँका नागरिकहरू, त्यहाँका झापावासीहरू कस्ता छन् के छन् त्यो झापाले दिने रिजल्ट हो। मेरो मनमा लागेको कुरा तपाईँहरू समक्ष यही राख्दै म तिर गए तपाईँहरू समक्ष अर्को भिडियोमा भेट हुने बाचा सहित अहिलेलाई भने बिदा हुने अनुमति चाहन्छु। हवस् त नमस्ते, हेर्दै गर्नुहोला एनएचडी खबर।